नमस्कार सबैजनालाई। आज हामी इरेगुलर भर्ब्स बुलखिउछिक गर्नेछौँ। यसमा हामी अलिक ध्यान दिएर हेर्नुपर्छ, किनकि यो इरेगुलर बुलछिक भर्ब भनेको चाहिँ एक्जाममा एकदमै आउने इम्पोर्टेन्ट वर्डहरू हुन्। यो एक्जाममा यो इरेगुलर भर्बले गर्दाखेरि धेरैजना विद्यार्थीहरूको भाइ बहिनीहरूको क्वेसन बिग्रेको छ। सो यसलाई फोकस गऱ्यौँ भने हामीले इपिएसको एउटा क्वेसन भए पनि सल्भ गर्न सक्नेछौँ। सो आज हामी अगाडि बढौँ इरेगुलर भर्बसँग। के छ भने भिएसटीको अन्त्यमा मुनि झुन्डिएर आउने केही अनियमित क्रियाहरू भनिन्छ है। यो छ नि, यो ग, द, ब, र हैन, उ, स, ह, यिनीहरू भनेको अनियमित क्रियाहरू हुन् जुन कि भर्बमा आउँछन् के। यिनीहरू दहरू भयो हैन, तपाईले हेर्न सक्नुहुन्छ यहाँ द भयो, फुत्ता भयो, थुत्ता भयो हैन, सित्ता भयो, मुत्ता भयो हैन, हेर्नुभयो नि, त्यसरी छ। अनि यिनीहरू चाहिँ 7 प्रकारका छन्। यिनीहरूको किसिम चाहिँ के छ भन्दाखेरि 7 किसिमको छन्। यहाँ हेर्नुहोस् त, जस्तै जसमा भिएसटीको अन्त्यमा है के छ त, भिएसटीको अन्त्यमा यी अनियमित क्रियाहरू आएमा यिनीहरूको फर्मेसन गर्दा भिएसटी लगतै हैन, यिनीहरू लगतै भवेल साउन्डको मात्रा आएर बन्ने अनियमित क्रियाहरूको रूप विभिन्न तरिकाले परिवर्तन हुनेछ है। कस्तो भन्दाखेरि हजुरको यो अनियमित क्रिया छ नि जुन हैन, अनियमित क्रिया चाहिँ जम्मा 7 किसिमका छन् के। अनि यसको प्रत्येक अनियमित क्रियाहरूको रूप फरक फरक तरिकाले परिवर्तन गरेको छ क्या, भन्न खोजेको चाहिँ यो है। अब कसरी फरक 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 गरिएको छ, कसरी गरिएको छ भनेर हामी हेर्छौँ। सर्वप्रथम आज हामी द हैन, फाछिम हामी दबाट सुरु गरौँ। दमा के छ हेर्नुहोस् त, दमा के छ भन्दाखेरि द आउने केही अनियमित क्रियाहरू जसलाई फर्मेसन गर्दा भास्टको लगतै भवेल मात्राको उच्चारण आएर बन्ने रूपमा दलाई हटाएर, हेर्नुहोस् है के भनेको छ यहाँ, दलाई हटाएर र लगाइन्छ। कस्तो अवस्थामा त, भास लगतै निम्न भवेल आएमा है। अनि भास लगतै कन्सोनेन्ट आयो भने चाहिँ तपाईको सुम्निदाको प्रयोग गर्न सकिन्छ हैन। अनि यो द भएको साउन्डलाई फाछिमलाई भवेल साउन्डमा गर्नु पर्यो भने हैन कस्तो हुन्छ त, यहाँ हेर्नुहोस् त। जस्तै यहाँ के छ, यहाँ ओ आ हैन, ओ आ आएमा आयो आशयो लगाउने, अनि उ उ अ इ साउन्ड आएमा हैन द लगतै है, फेरि द लगतै, यो द लगतै आएमा चाहिँ द लगतै यो भवेल साउन्डहरू आएमा र उच्चारण हट्छ गरिन्छ, द हटाएर र उच्चारण गरिन्छ। अनि कन्सोनेन्टमा चाहिँ दको सुम्निदा कन्सोनेन्ट छ, कन्सोनेन्टकै फर्मुला सुम्निदा लाग्छ है। अब यसको हामी हेर्न जाउँ, के हेर्न जाउँ, यसको हामी फर्मुला हेर्न जाउँ। अब यसको हामी फर्मुला हेरौँ, कस्तो फर्मुला छ त हेर्नुहोस्। भिएसटी प्लस बनिदा सुम्निदा हैन हिँड्छ हिँड्छु, अनि भिएसटी प्लस अयो आयो ययो हिँड्छ हिँड्छु। यो तपाईको यो फर्मलमा भयो, यो इन्फर्मलमा भयो, अनि तपाईको यो पास्टमा भयो हैन त। तपाईको यो केमा भयो त, पास्टमा भयो। अनि यो तपाईको फ्युचरमा भयो। ओके, फ्युचरमा है, तपाईको यो फ्युचरमा भयो।
हैन, यो पास्टमा भयो अनि यो प्रेजेन्टमा भयो है। त्यसै गरी हजुरले बुझ्नु होला। ठिक छ, अब हामी अर्कोतिर जाउँ, वर्डतिर। जस्तै वर्डमा हेर्नुहोस् त के छ, खत्ता, होइन त। अब यहाँ खत्ता हामीले भनेर पढ्यौँ, तर खत्ता भनेको के हो? हिँड्नु। अब मैले के भनेको थिएँ त, खत्ताको तपाईँको यो कन्सोनेन्ट आएमा, होइन, कन्सोनेन्ट आएमा सुम्निँदा नै लाग्छ, फर्मल गरिन्छ। तर के छ भने यो द ब, यो द चाहिँ भवेल साउन्डमा आएमा है, यो द चाहिँ भवेल साउन्डमा आएमा यो यसको द हटाएर, यो खत्ताको द हटाएर र उच्चारण, र राखेर उच्चारण गरिन्छ। जस्तै खरयो, हैन, के हो त? बिस्तारै भन्छु म, सुन्नुहोस् त, खरयो, हैन त। त्यस्तै गरी अर्को हामी जाउँ पास्टमा। हाम्रो पास्टमा के छ त? खरसयो, हैन त। अर्को हेरौँ, खरुल कयो, हैन। तपाईँको यो चाहिँ खरुल कयो, यसमा चाहिँ तपाईँको यो भवेल आयो नि त, उलमा हेर्नुहोस् त, उलमा र भवेल आएको छ, त्यही भएर खरुल कयो। सो यसमा पनि द हटाएर र लाग्छ। सबैमा द हटाएर र लाग्छ भन्ने छैन, कुनै कुनै नियमित क्रियाहरू पनि छ। त्यो क्रियाहरू नियमित क्रियाहरू मैले तपाईँहरूलाई यहाँ लेखिदिएको छु, मिदा, फात्ता, थात्ता भनेर। अहिले यसमा नजाउँ, अहिले हामी यो पछि हेरौँ, तब पछि हेर्छौँ, तबसम्म हजुरहरू जुड्नु होला है। त हामी केमा छौँ? फुत्तामा है, नम्बर सेकेन्डमा थियौँ। नम्बर सेकेन्डमा के छ त? फुत्ता। फुत्ता भनेको खन्याउनु। अब यसको पनि कन्सोनेन्टमा तपाईँको के छ हेर्नु त, फुत सुम्निँदा। कन्सोनेन्टमा आयो भने चाहिँ फुत सुम्निँदा। यो फर्मुला तपाईँहरूले याद गर्नुहोस् होला है। यो फर्मुला तपाईँहरूले याद गर्नुहोस् होला। तपाईँहरूले यो फर्मुला याद गर्नुभयो भने तपाईँहरूलाई धेरै सहज र सजिलो हुनेछ है। यो फर्मुला तपाईँहरूले एकदमै इम्पोर्टेन्ट तपाईँहरूलाई छ है। यो फर्मुला तपाईँहरूले स्क्रिनसट गरेर राखे पनि भयो है, स्क्रिनसट गरेर राखे पनि भयो। यो फर्मुला पनि तपाईँहरूले यो फर्मुला पनि तपाईँले स्क्रिनसट गरेर राखे पनि भयो है। यिनीहरू चाहिँ एकदम मोस्ट अफ मोस्ट तपाईँको फर्मुलाहरू इक्जाममा इपिएसमा आउने, तपाईँहरूलाई पास गराउने चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ हैन। र त्यसै अब पछाडि जाउँ, के छ हाम्रो बुत्ता। अनि यसको बुथको के छ त? बुरयो। हेर्नुहोस् त, द हटेपछि द हटेर र लाग्छ भवेलमा आएपछि। यहाँ पनि भवेल छ अनि त्यही भएर द हटेर र लागेको छ। यहाँ पनि भवेलमा द हटेर र लागेको छ अनि बुरुल गयो भएको छ। त्यस्तै गरी थुत्ताको सुन्नु, सुन्नु थुत्ताको के छ त? थुत सुम्निँदा। अनि यहाँनिर कन्सोनेन्टमा थुत सुम्निँदै लाग्छ र भवेलमा ठुरयो र हुन जान्छ थ द हटेर। अनि सेम यहाँ पनि त्यस्तै हो हैन। अनि त्यस्तै यहाँ पनि भवेल लगाएर। त्यस्तै गरी सित्ता, सित सुम्निँदा, सिरयो, सिरसयो, सिरुल गयो। ओके, बुझ्नुभयो त? के छ त अर्को? मुत्ता। मुत्ता भनेको के हो त? सोध्नु हैन त। मुत्ता भनेको के हो? सोध्नु। अनि मुत सुम्निँदा कन्सोनेन्टमा आएपछि र भवेल साउन्डमा आएपछि अन्तिममा के छ त? अन्तिमको द के हुन्छ? र मा परिवर्तन भएर मुरयो हुन जान्छ, सोध्नु हैन त, सोध्छु। अनि यो मुरसयो सोधे पासमा जान्छ, मुरुल कयो सोध्ने छु हैन। त्यस्तो खालकोहरू भयो। यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला है। अनि तपाईँको अर्को मेन कुरा नोट चाहिँ के छ भन्दाखेरि यो छ नि, यो फात्ता, मित्ता, थात्ता, मुत्ता, अत्ता, यिनीहरू भनेको यी क्रियाहरूमा चाहिँ भासको लगतै अन्त्यमा थ फाच्चिमलाई चाहिँ रमा परिवर्तन गरिँदैन है। यसमा चाहिँ रलाई परिवर्तन गरिँदैन, चाहे यो कन्सोनेन्टमा आओस् या भवेलमा आओस् है। चाहे के भयो तपाईँको यो, चाहे यो कन्सोनेन्ट इन्डिङमा आओस् चाहे भवेल इन्डिङमा आओस् हैन, के गर्ने त भन्दाखेरि यिनीहरूको चाहिँ यिनीहरूमा र चाहिँ हाल्न मिल्दैन। यिनीहरू चाहिँ यस्तो वर्डहरू तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ है। यस्तो वर्डहरू तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ। सो हजुरहरूले एकदम मिहिनेत साथ कडा साथ गर्नुहोस्, अध्ययन गर्नुहोस् होला। मैले यसरी नै हजुरहरूलाई मिहिनेत गरेर भिडियोहरू अपलोड गरिरहनेछु र हेर्नुहोस् होला। तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर गर्नुहोस् होला। हस्, यति भन्दै अरू भिडियो हाम्रो यो अब दको आयो, अब हाम्रो बको आउनेछ हैन। बको चाहिँ अब हामी अर्को भिडियोमा गर्छौँ। तबसम्म तपाईँले लाइक, सब्सक्राइब र बेल आइकन दबाउनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।